स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि ज्योति विकास बैंक लिमिटेडले ल्याएको भ्याकेन्सीको सम्पूर्ण अपडेट तपाईहरुको अगाडि लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू, किनभने आउने दिनमा पनि भ्याकेन्सीका ताजा ताजा अपडेटहरू र साथै आइपिओ र एफपिओका ताजा ताजा अपडेटहरू म तपाईहरुको अगाडि लिएर आउने गर्दछु। सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यहाँ तपाईहरुको अगाडि ज्योति विकास बैंक लिमिटेडले ल्याएको भ्याकेन्सीको अपडेट तपाईहरुको अगाडि लिएर आएको छु। सो अब यहाँ अपडेटमा हेर्नुपर्दा 1 नम्बर ब्रान्च म्यानेजरको लागि भ्याकेन्सी खुलाइएको छ, जसमा सुपरभाइजरदेखि लिएर सिनियर अफिसरसम्म इनसाइड र आउटसाइड भ्यालीको लागि, उपत्यका र उपत्यका बाहिरको लागि यो भ्याकेन्सी खुलाइएको छ, जसमा फ्यु सङ्ख्यामा, केही सङ्ख्यामा माग गरिएको छ। जसमा क्वालिफिकेसन र एक्सपिरियन्सको बारेमा भन्नुपर्दा having at least bachelor's degree वा सो सरह बिजनेस एडमिनिस्ट्रेसन लिएर ब्याचलर वा सो सरह पास गरेको हुनुपर्नेछ साथीहरू, र finance, economics or any stream management from recognized university हुनुपर्नेछ। यसरी नै तपाईँहरू हेर्दै जाँदाखेरि at least 5 years of working experience माग गरिएको छ भने banking and financial institution licence by NRB, banking र फाइनेन्सियल इन्स्टिट्युसन र नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन लाइसेन्स बाई एनआरबीबाट मान्यता प्राप्त संस्थामा 5 वर्षको एक्सपिरियन्स माग गरिएको छ। यसमा 5 वर्ष काम गरेको अनुभव चाहिएको छ साथीहरू, जसमा एज लिमिट भने not exceeding 30 years, 30 वर्ष नकटेको हुनुपर्नेछ साथीहरू। र यसमा 2 रिलेसनसिप म्यानेजरको लागि एसिस्टेन्टदेखि लिएर सुपरभाइजरसम्मको पोस्टको लागि यहाँ भ्याकेन्सी 2 नम्बरमा दिइरहेको छ। रिलेसनसिप म्यानेजर्समा एसिस्टेन्टदेखि लिएर सुपरभाइजरसम्मको पोस्ट यहाँ दिइरहेको छ, जसमा यसमा पनि इनसाइड र आउटसाइड भ्यालुको लागि भ्याकेन्सी खुलाइएको छ र फ्यु सङ्ख्या, केही सङ्ख्यामा माग गरिएको छ कर्मचारीहरू। यहाँ क्वालिफिकेसन एक्सपिरियन्सको बारेमा भन्नुपर्दा यसमा पनि ब्याचलर्स डिग्री वा सो सरह बिजनेस वा कमर्स लिएर ब्याचलर्स वा ब्याचलर्स डिग्री पास गरेको हुनुपर्नेछ। र यसमा पनि एक्सपिरियन्सको बारेमा भन्नुपर्दा यसमा भने 2 वर्ष वर्किङ एक्सपिरियन्स चाहिएको छ। र एज लिमिटको बारेमा भन्नुपर्दा यसमा पनि 30 वर्ष नकटेको हुनुपर्नेछ साथीहरू। र यसरी नै हेर्दै जाँदाखेरि तपाईँहरू हेर्न सक्नुहुनेछ यसमा to apply please follow this link। यहाँ हामी अनलाइनबाट पनि यसमा भ्याकेन्सी एप्लाई गर्न सक्छौँ साथीहरू। यसमा jbbl.com.np/career./मा गएर हामी लगइन गरेर अनलाइन आफै अनलाइन फर्म भर्न सकिने व्यवस्था यहाँ मिलाइएको छ साथीहरू। र भ्याकेन्सीको डेडलाइन भने अन्तिम मिति भने बुधबार फेब्रुअरी 6 2025 रहेको छ साथीहरू। यसमा अन्तिम मिति भने बुधबार फेब्रुअरीको 6 तारिक 2025 चाहिँ यसको अन्तिम मिति रहेको छ। सो यसमा भ्याकेन्सी दिन नबिर्सिनु, भ्याकेन्सी एप्लाई गर्न नबिर्सिनु होला साथीहरू। र हेड अफिस भने कमल पोखरी 1 काठमाडौँ नेपाल रहेको छ, जसमा फोन नम्बर दिएको छ र वेबसाइट www.jbbl.com.np र इमेल भने info@jbbl.com.np रहेको छ साथीहरू। यसमा यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने यसमा वेबसाइटबाट यो नोटिस आफै पनि डाउनलोड गरेर तपाईँहरू पढ्न सक्नुहुनेछ www.jbbl.com.np र यसमा इमेल भने info@jbbl.com.np रहेको छ साथीहरू। साथीहरू, यी थियो ज्योति विकास बैंक लिमिटेडले निष्कासन गरेको भ्याकेन्सीको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।